सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 2 महिना अगाडिदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। अहिले दाङको नवलपुरदेखि आमा आफ्नो सन्तान, आफ्नो छोरा खोज्न आउनु भएको छ। कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो नभएर छोरा भेटिने आशामा एउटा आमाको मनले नमानिसकेपछि छोरा खोज्न अहिले दाङको नवलपुरदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। नाम मेरो प्रेम कुमारी केसी,
प्रेम कुमारी केसी। हजुरको छोराको नाम?
गुरुप्रसाद केसी।
गुरु कसरी हराउनु भयो आमा?
खै अब दबाई लाउनु जान्छु पनि गएको हो। साँझसम्म 12 बजी
कति वर्षको गुरु?
49 वर्षको 49।
49 वर्षको। विवाह भएको थियो।
बिहा भई नाति नातिना।
बुहारीको नाम के हो?
गीता केसी।
नाति नातिना कतिजना?
नाति नातिना छोरीबाट एउटा छोरी छ, छोराबाट दुईजना छ।
त्यस्तो पहिला कतै हिँड्ने छोरा कतै जाने त्यस्तो
नै कोही जाने त्यो जस्तो सोझो सिधा मान्छे कोही पनि छैन। कोही आफ्ना इष्टमित्र, कोही गाउँघर मान्नेजनालाई गाडीबाट झर्ने पनि ढोकबेर गर्थ्यो, त्यस्तो सिधा हो।
कहाँ गयो केही थाहा छैन। 2 महिना बित्यो।
थाहै छैन।
केही भनेर हिँड्नु भएको थियो तपाईँलाई?
मलाई पनि केही भनेन, केही भने म त मैले मेरो छोरो जसरी हुन्छ आओस्, अनि त्यो छोरामा त मैले दिनरात रोइरहेको छु बाबु, रोइ रोइ आँखा बसियो मेरा।
के भन्नुहुन्छ आमा, छोरालाई के भन्न चाहनुहुन्छ?
जसरी हुन्छ मेरो छोरा आओस्, आमालाई सम्झोस्। म मर्ने बेला मुरी टाउकी लाउने छोरो छैन, त्यति हो एउटा छोरो। छोरी हुनु 3 बहिनी छोरी हुनु बिहा भएको छ, आफ्नो आफ्नो घरमा छन्। छोरो त्यति हो मेरो।
के नाम रे छोराको?
गुरुप्रसाद।
गुरुप्रसाद केसी सम्पर्कविहीन भएको 2 महिना बित्यो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। दमको बिमारी समेत हुनुहुँदो रहेछ। उहाँ औषधि किन्न पनि जानुभयो भन्ने कुरा छ। श्रीमतीसँग मैले थप फोनमा कुराकानी गरेको थिएँ। म आउन सकिनँ, म बिरामी भएर भन्नुभयो, थाहा भएन। तर उहाँहरू बिचमा व्यक्तिगत रूपमा केही समस्या भएर हिँड्नु भएको हो भने पनि यो बताइदिन जरुरी छ। अथवा कहीँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कसैसँग बस्नु भएको छ भने प्लिज भनिदिनु होला। आज परिवार आत्तिएको छ।
जसरी हुन्छ मेरो छोरो खोज तलास गरिदिनु हजुर।
एउटा आमाको मनले मान्दैन। आमा भगवान्हरूलाई आज आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको सन्तान हराउँदाको पीडाले धेरै कति गाह्रो बनाएको छ। म बुझ्छु, म बिन्ती गर्छु, आमाको एउटा रोदन, एउटा आमाको आँसु, सन्तान भेट्ने प्रयास जुन गर्दै हुनुहुन्छ, यो प्रयासलाई सफलतातर्फ उन्मुख गराउन हामीले सकौँ।
हजुर।
हामीलाई हजुरले साथ दिनुहोला। र गुरुप्रसाद केसीका बारेमा कसैलाई केही जानकारी छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564808, 98514941मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, मानवीय कर्म गरौँ, मानवताको कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। हराएका मान्छेहरू भेटिन्छन्, हराइएकाहरू खोज्न गाह्रो छ, त्यही पनि हामी प्रयास गर्छौँ। यो मानवीय प्रयासमा सबै।
म घोडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घोडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।